हामी नागढुङ्गा मन्दिर यसो घुम्न जान लाग्छौँ। पुरा बादल लागेको थियो, बादल हेर्न जान ला। यहाँतिर खासै बादल लागेन होइन, हेर्नुहोस् तुवालो बादल जस्तो लागेको, त्यो हेर्न जान लागेको हुन्छ है त। हामी यात्रामा अगाडि बढ्दैछौँ। मैले स्कुटी स्टार्ट गरेँ। घुमघाम तल नागढुङ्गा गइरहे, धादिङ धादिङ घुम्न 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 जान्ला, बादल उडे हेर्न जान्ला बादल डाँडा काँडामा। अब हामी लाग्यौँ है त। यो टोटी टोलको उकालोमा छौँ अहिले। यो भयो नयाँ चिया जोन, चिया जोनको गेट। हामी चाहिँ यता बसुन्डोल हुँदै जाने हो।
हामी यतिखेर छौँ टोटीटोलको चौतारामा। अब यहाँबाट हुँदै हामी सुरुङ मार्गको गेट रहेको छ, जुन गाडीभित्र बाहिर गर्ने ठाउँ मेन गेट सुरुङ मार्गको फर्स्ट गेट रहेको छ। हामी उता पनि हेर्नेछौँ, उताबाट निस्किने छिर्ने ठाउँ यो निस्किने ठाउँ रहेको छ। हामी चाहिँ अहिले सुरुङको माथिल्लो हाइट जुन बाटोमा रहेको छ यहाँनिर हामी पुगिसकेका छौँ। हामी ठाउँ ठाउँको जानकारी तपाईँहरूलाई दिनेछु। यतिखेर राम्रो बाटो बनाइसकेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। साइड साइडमा सेक्योरको लागि चाहिँ ड्रमहरू लगाइएको छ। यहाँनिर चाहिँ अलिकति बाटो खराब छ, यहाँ पनि पछि बिस्तारै बन्ला। यहाँ चाहिँ अलिकति स्कुटरमा थर्किरहन्छ होइन, बिस्तारै जानुपर्ने हुन्छ। यहाँ पनि अलिकति पहिरो आएर सबै माटो झरेको थियो, वाल बिस्तारै लाउँदैछन् हल्का फुल्का गर्दै। अब हामी जाँदैछौँ घट्टे डाँडाको उकालो।
कालो बादल भयो, पानी पर्ने हो कि।
घट्टे डाँडाको उकालो सकिसकेपछि बसुन्डोल आउनेछ। बसुन्डोल हुँदै हामी नागढुङ्गा पुग्नेछौँ। यो रहेको छ घट्टे डाँडाको उकालो, टर्निङ रहेको छ। यतातिर कोही साथीहरू आउनुभयो भने बिस्तारै हिँड्नु होला, उताबाट गाडी आइरहेको हुन्छ। यहाँ अलि लामो टर्निङ छ है, ठुलै खालको। बसुन्डोलको एरियाहरू देख्न थालिसकेको छ।
जाडो हुन्छ होला है तल।
यतिखेर हामी छौँ भीम स्कुल अगाडिको ठाडो उकालो आइरहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। यो उकालो अलिकति उता देब्रेपट्टि चाहिँ भीम स्कुल रहेको छ।
उकालो चाहिँ पुरै ठाडो उकालो रहेको छ। क्यामेरामा हेर्दा ठाडो खासै देखिन्न रहेछ। ठिकै छ यो ठाडो उकालो। अब यो कटिसकेपछि एउटा टर्निङ आउँछ, त्यसपछि चाहिँ नागढुङ्गाको चेकपोस्ट।
बाटो त देख्छ।
जे होस् हामी उपत्यका बाहिर जाने गाडीहरू वारपार हुने ठाउँमा पुग्नेछौँ।
कहाँबाट आएको उडेर आयो। लाइसेन्स त मोबाइलमै हो। यतिखेर अब हामी आइपुग्यौँ नागढुङ्गा चेक पोस्टमा।
यतिखेर हामी नागढुङ्गा चेकपोस्टमा आइसकेका छौँ।
पुरा लागिरह बाटो
यहाँ छ दायाँ बायाँ जाने ठाउँहरू, यसलाई सिधै क्रस गरौँ यो बाटोलाई, त्यसपछि हामी तलतिर झर्नेछौँ। कस्तो रहेको छ मौसम हेरौँ। अब यहाँ त अब कुहिरो लागिहाल्छ, दिउँसो बत्ती बालेर जानुपर्ने समय आयो नि आज त। होस्, अब यहाँ चाहिँ बाटो खाली नै छ। अब तलतिर के कस्तो छ, जामसाम छ कि के छ, खास यस्तो बेलामा हिँड्न नहुने थियो। अब झरी पर्ला जस्तो अवस्था पनि छ। पानी परिहाल्यो भने चाहिँ अब मजाले रुझाउने छ, किनभने अब रेनकोट छैन, छाता छैन, मजाले मुसो तुटेर आउनु पर्ने हुन्छ। अब ट्याङ्ग्रोले गर्दा हामीलाई डिस्टर्ब गरिरहेको छ।
न्युट्रल गरौँ क्या है। स्टार्ट बन्द गर्नुपर्ने ठाउँ चाहिँ त्यहाँ अलिकति सम्म छ क्यारे नि।
त्यहाँबाट आएपछि
लाइट पो बाल्नु पर्ने थियो। पहिला कहाँ थियो? पहिला कहाँसम्म थियो?
पहिला त बाटै छैन भने नि यो रोडै थिएन यत्रो लामो।
हो।
ठ्याक्क यहाँ टर्निङ लिने बेला पनि होइन, उताबाट आएको गाडी हेरेर यता कुरेर बस्नु पर्थ्यो, ठिक्क दुइटा मात्रै।
यसो अझै बाटो पुरा चौडाइ भइसकेको छ। कहिलेकाहीँ दायाँ आउँछ होला।
कि तलै
झ्याप्रे खोला भनेर चाहिँ मेन होइन यहाँ भन्छ क्या तपाईँको। तर अहिले मान्छेले बुझ्छ झ्याप्रे खोला भनेर क्या भाइ। अहिले पिचै पिच भएर सनन्न मजा आएको, नत्र पहिला त खालटाङको केही पनि कति खत्तम थियो यो बाटो। यहाँतिर हो
यहीँ हो, तलै होला भनेर यहीँ परेछ।
आयो त है बेलैमा।
ब्रेक जाम भयो क्या हो। यहाँ पनि होटल थियो जस्तो लागेको थियो, भर्खर आयो क्या हो।
हजुर
म आइसकेको थिएँ। यो पाल हो, ए अनि उता निस्किने पाल यो सानो देखिन्छ त, दुइटा छ भने होइन।
यो सानो हो, ठुलो उता हो।
ए
यो इमर्जेन्सीको लागि ठुलो यो भने प्रायः गाडी आवत जावत गर्ने बाटो।
यतिखेर चाहिँ हामी सुरुङ मार्गको अगाडिको जुन निस्किने बाटो छ नि, उता बाहिरबाट आएको गाडी छिर्ने ठाउँको वरिपरि पुगिसकेका छौँ।
यो मेन ठाडो उकालो चाहिँ कट्ने भयो होइन, ठाडो उकालो चाहिँ कट्ने भयो यहाँ चाहिँ।
यहाँ चाहिँ निर्माण कार्य हुँदैछ, बाटो निर्माण कार्य। यता माथिल्लो भागमा चाहिँ पुरै पिच भइसकेको छ। टर्निङ लिएर चाहिँ घुमेर जानुपर्ने हुन्छ। यो चाहिँ यताको भाग चाहिँ बन्न बाँकी छ, खाल्डा खुल्ली भइरहेको छ। अब पानी परेको हुनाले पानीहरू पनि जमिरहेको। यो पनि बन्न बाँकी छ, अब
उता खुलेर गर्ने।
उताबाट खुल्छ
केही दिनमा बन्ला। झरी परिरहेको छ, त्यही भएर चाहिँ अलिकति समस्या छ यहाँनिर।
यो माथितिर जानलाई चाहिँ खुल्यो, यता तलतिर जानलाई चाहिँ
उता अगाडि काम पनि भइरहेको छ, जेसिबीले चाहिँ माटो साटो पन्थाउने भइरहेको त्यो थुप्रेको माटोलाई।
त्यो बाटो
सायद यहाँ केही छिन जाम पनि हुनसक्छ एकैछिन।
हामी चाहिँ यतिखेर यहाँ सुरुङको यताको पुवालमा छौँ। यहाँ अलिकति मर्मत सम्भार हुँदैछ बाटोको, त्यहाँबाट एकछिन जाममा छौँ। हाम्रो अर्को लम्बु सर कहाँ छ अहिले? काम छोडिसक्यो होला उसले, लम्बुले
कसले निकाल्छ काका
काम छोडिसक्यो भनेपछि
त्यो मसँग आउने लम्बु भने होइन निकाल्दै
निकालिदियो भन्नाले।
जागिर सिद्धियो भनेर निकाल्दै।
ए त्यस्तो पो हो, बाहिर गरेर भने होइन उसले।
अहिले घरतिरै छ। यहाँ यस्तो बनाइदिएछ, हाम्रै गाउँमा चाहिँ ठुलो बनाइदियो।
ल यतिखेर चाहिँ हामी धार्केको वरिपरि पुगिसकेका छौँ। अब यहाँबाट हाम्रो अङ्कलजीको पसल खोजीमा छौँ। अब यो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्दै आजको यो सानो छोटो भिडियो यहाँ राख्दै हामी चाहिँ फुल स्पिडमा कुदिरहेका छौँ। हाम्रो स्पिड मात्र नपुगेर हामीले मोबाइलमा एडिटिङ गर्दाखेरि स्पिड बढाएका छौँ, त्यही भएर पुरा स्पिड देखाइरहेको छ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक सब्सक्राइब सेयर गरिदिनु होला भन्दै आजको भिडियो यहीँ राख्न चाहन्छु। भोलि फेरि नयाँ भिडियो लिएर अवश्य आउनेछु भन्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट। हस् त, बाई बाई, नमस्ते।